Sponsored by
Tata 407 mini truck,
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआरडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग वैशाख 15 गतेदेखि भृकुटी मण्डपमा हुन लागेको ब्याङ्किङ एक्सपो लगायतका डेभलपमेन्ट समाचारसँगै नेपालमा पहिलो पटक अमेरिकन अटो मोटर कम्पनी एसी डेल्कोका ब्याट्री एवं लुब्रिकेन्टको बिक्री वितरणमा बाडी अटो ट्रेडर्स एन्ड सप्लायर्स लागि परेको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
वैशाख 15, 16 र 17 गते काठमाडौँको भृकुटी मण्डपमा बैंकिङ एक्सपो हुने भएको छ। मिडिया इन्टरनेसनलको संयोजकत्वमा नेपाल राष्ट्र बैंक, बैंकर संघ, Development Bankers Association, Micro Finance Development Bankers Association लगायतका संस्थाहरूको सहकार्यमा हुन लागेको बैंकिङ एक्सपोको तयारी समेत पूरा भएको मिडिया इन्टरनेसनलका अध्यक्ष तथा एक्सपोका संयोजक माधव निर्दोषले जानकारी दिनुभयो।
बैंकिङ एक्सपोको तयारी निकै अगाडि बढिरहेको छ र नेपाल राष्ट्र बैंकको मुख्य प्रवर्धन अनि बैंकर सङ्घ, Development Bankers Association, Micro Finance Development Bankers Association, नागरिक लगानी कोष लगायत विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा मिडिया इन्टरनेसनलको संयोजनमा अगाडि बढाइएको यो बैंकिङ एक्सपो कार्यक्रमको सम्पूर्ण तयारीहरू अगाडि बढिरहेको छ। अब हामी करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ।
आम नागरिकलाई वित्तीय क्षेत्रमा नजिक गराउन नेपालमा पहिलो पटक हुन लागेको बैंकिङ एक्सपोमा बैंक सम्बन्धी सूचना दिइने हुँदा मेला निकै प्रभावकारी हुने बताइएको छ। व्यवस्थापन, कृषि र पर्यटन जस्ता उद्यमशीलताको खोजीमा अध्ययन गरिरहेका विद्यार्थीलाई कार्यक्रममा सहभागी गराएर नेपालमै उद्यमी बनाउने एक्सपोको मुख्य उद्देश्य रहेको छ।
विशेषतः नेपालीहरू आर्थिक रूपबाट अलिकति पछाडि छन् र नेपालको समग्र राजनीतिक अवस्थाले पनि आर्थिक अवस्थालाई चाहिँ गाँजेको छ। देशको अर्थतन्त्रलाई राजनीतिक दलको नेतृत्वले चाहिँ लिडरसिप लिन नसकिरहेको अवस्था र नागरिकहरू पनि आफ्नो अध्ययनको विषयवस्तुमा चाहिँ आर्थिक मुद्दाहरू चाहिँ खोज्न अथवा भेटाउन नसकिरहेको अवस्थामा हामीले यो बैंकिङ एक्सपो गर्न थालेका छौँ। र बैंकिङ एक्सपोको मुख्य उद्देश्य भनेको चाहिँ आम नागरिक चाहिँ वित्तीय क्षेत्रबाट चाहिँ नजिक रहुन्, आम नागरिकहरू उद्यमशीलतामा लागुन् भन्ने नै हो। र विशेष गरी अहिलेको अवस्थामा म्यानेजमेन्ट, कृषि, पर्यटन जस्ता चाहिँ एउटा व्यावसायिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरू र म नेपालमा केही गर्छु भनेर अगाडि सर्न खोजेका युवा पङ्क्तिदेखि लिएर छटपटाइरहेका व्यक्तिहरूलाई चाहिँ एउटा आर्थिक एउटा सहायता, जहाँ हामीले चाहिँ युवा स्वरोजगार कोष, नेपाल राष्ट्र बैंक लगायतका स्टलहरू समावेश गर्दैछौँ। सँगसँगै सेयर बजार सम्बन्धी पनि त्यहाँ ठुलो मेला लाग्छ। यसर्थ मानिसलाई चाहिँ एउटा इकोनोमिक रूपबाट सस्टेन हुनको लागि एउटा खोजी, एउटा अभियान हो र त्यो खालको सूचना कुन कुन संस्थाले कसरी अगाडि बढाइरहेका छन् र बैंकहरूले कसरी बैंकिङ कर्जा चाहिँ उपलब्ध गराउँछन् भन्ने सवाललाई चाहिँ हामीले त्यहाँ स्पष्ट ढङ्गबाट मानिसहरूलाई सूचना दिने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो।
भृकुटी मण्डपमा 3 दिन अर्थात् वैशाख 15, 16 र 17 गते सञ्चालन हुने बैंकिङ एक्सपोमा 6वटा सेसनको सेमिनार कार्यक्रम मार्फत विभिन्न विषयमा छलफल चलाइने एक्सपोका संयोजक माधव निर्दोषले बताउनुभयो।
सँगै हामीले यो 3 दिनको समय अवधिमा 6वटा सेसनको हामीले सेमिनार कार्यक्रम आयोजना गर्दैछौँ र त्यो सेमिनारमा चाहिँ नेपालको अहिलेको वित्तीय क्षेत्रको अवस्था अनि गएर नेसनल र इन्टरनेसनल लेभलको बैंकिङ क्षेत्रको पोलिसी, यसको समस्या, यसको समाधानहरू के हुन सक्छ र नेपालभित्र उद्यमशीलता गर्नको लागि बैंकिङ क्षेत्रले चाहिँ कस्ता खालका कर्जाहरू चाहिँ नागरिकलाई उपलब्ध गराउँदैछन्, त्यस्तो खालको विषयमा हामीले सूचना दिने काम गर्छौँ। र सँगसँगै जस्तै हाम्रो तपाईँको स्वरोजगार कोषले थुप्रै पैसा चाहिँ तपाईँको अब युवा आउने वर्षमा चाहिँ युवाहरूलाई दिने भनेको छ, त्यसको नीतिहरू के हो, कसरी उपलब्ध गराउँछ, अनि राष्ट्र बैंकले चाहिँ तपाईँको 5% ब्याजमा मात्रै तपाईँको कृषि कर्जा अब उपलब्ध गराउने भनेको छ, यसको सिस्टम कस्तो छ भनेर चाहिँ आम नागरिकले बुझ्ने खालको चाहिँ हामीले एउटा यो माहौल बनाउँदैछौँ।
बैंकिङ एक्सपोमा नेपाल राष्ट्र बैंक, बीमा समिति, नागरिक लगानी कोष, युवा स्वरोजगार कोष, बीमा कम्पनी, माइक्रो फाइनेन्स तथा विप्रेषण कम्पनीले सूचनामूलक कक्ष राख्ने र बैंकिङ, लघुवित्त, बीमा, सेयर बजारसँग सम्बन्धित तथा अन्य सङ्घ संस्थाका गरी करिब 45 स्टल रहने बताइएको छ।
मूलत हामीले यो बैंकिङ एक्सपोमा करिब 45वटा स्टलहरू राख्दैछौँ र यसभित्र चाहिँ बैंकहरू नेपालका क वर्गका राष्ट्रिय स्तरका झन्डै 20वटा बैंकहरूको सहभागिता रहन्छ। यस सँगसँगै ख वर्गको, ग वर्गको र घ वर्गको माइक्रो फाइनेन्स लेभलसम्मका स्टलहरू रहन्छन्। त्यसबाहेक नेपाल राष्ट्र बैंक, बीमा समिति, युवा स्वरोजगार कोष, नागरिक लगानी कोष लगायत सङ्घ संस्थाको पनि स्टलहरू रहन्छ र त्यो स्टलको मुख्य आकर्षक भनेको बैंकिङ क्षेत्रले कसरी काम गरिरहेका छन्, बैंकमा कसरी हामीले चाहिँ बैंकबाट कर्जा लिने अनि हामीले सेयरको बजारमा चाहिँ कसरी हामीले लगानी गर्ने भन्ने खालका विषयवस्तुहरू रहन्छन्। यसबाहेक चाहिँ विभिन्न मर्चेन्ट बैंकर्सहरूको पनि सहभागिता रहन्छ, जसले सिधै सेयर बजारको काम गर्नुहुन्छ, सेयरमा लगानी गर्ने काम गर्नुहुन्छ। त्यस्तो खालको मर्चेन्ट बैंकहरूको पनि त्यहाँ सहभागिता रहन्छ, स्टलहरू रहनेछन्।
बैंक, सेयर बजार, बीमा लगायतका बारेमा एउटै छानामुनि सूचना प्राप्ति हुने हुँदा सबै बैंकका बारेमा एक्सपोमा अध्ययन गर्न सकिने हुँदा एक्सपोले ठूलो सहयोग पुर्याउने र व्यक्तिलाई उद्यमशीलतामा लाग्न समेत एक्सपो निकै उपयोगी हुने बताइएको छ।
मूलत अवलोकनकर्ताहरू भनेर हामीले जसरी हामीले यो कार्यक्रम चाहिँ एउटा मास लेभलमा सुरु गर्दैछौँ र अवलोकनकर्तालाई हामीले निःशुल्क रूपमा नेपालको बैंकिङ क्षेत्रको बारेमा बैंकमा जाँदाखेरि कर्मचारीहरूले सूचना दिन सक्दैनन्, उनीहरू सबै व्यस्त रहन्छन्। यसकारण त्यो ठाउँ भनेको नितान्त सूचना लिने ठाउँ हो र आम नागरिकले एउटा सूचना म लिन सक्छु भन्ने खालको व्यक्ति चाहिँ आउँदाखेरि त्यो व्यक्तिले बैंकबाट कसरी कर्जा निकाल्ने हो अथवा कस्तो खालको प्रक्रियाबाट कर्जा निस्किन्छ भन्ने बारेमा पूर्ण रूपमा जानकारी हुन्छ। कतिपय बैंकहरूले बिना धितो पनि अहिले कर्जा दिइरहेका छन् अनि राष्ट्र बैंकले अगाडि सारेको कृषि कर्जाका नीतिहरू, यसको सिस्टमहरू र एउटा युवाले चाहिँ आफ्नै देशमा उद्यमशीलता गर्नको लागि चाहिँ एउटा ढोका खुल्छ यो कार्यक्रमले, जहाँ युवा स्वरोजगार कोष आफैले स्टल राख्दैछ। यस अर्थ चाहिँ त्यहाँ आउने व्यक्तिले चाहिँ उद्यमशीलतामा म लाग्छु भन्ने व्यक्तिसँग यदि पैसा छैन भने पनि त्यो व्यक्ति चाहिँ उद्यमी बन्न सक्छ भन्ने खालको चाहिँ एउटा सूचना बोकेर जानुहुन्छ र त्यहाँबाट फर्किसकेपछि उहाँले अब कुन क्षेत्रमा लागेर उहाँले चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्नुहुन्छ, त्यो खालको एउटा ढोका खुल्नेछ यो कार्यक्रमबाट।
बैंकिङ पहुँच र वित्तीय चेतना अभिवृद्धि गर्ने उद्देश्यले गर्न लागि एक्सपोमा 5 लाख मानिसले सहभागिता जनाउने आयोजकको अपेक्षा रहेको छ।
हामीले झन्डै 5 लाख मानिसहरूको सहभागिता हुन्छ भन्ने आकलन गरेका छौँ। किन भन्दा राजधानी भ्याली र भ्यालीका आसपासका सबै कलेजहरू, सबै विद्यालयहरू, सबै सहकारी क्षेत्र, सबै बैंकिङ क्षेत्र र त्यसबाहेक उद्यमशीलताको एउटा यो ठाउँ पनि हो, थलो हो। हरेक नागरिक, हरेक व्यक्ति चाहिँ काठमाडौँमा चाहिँ एउटा अवसरको खोजीमा, अध्ययनको खोजीमा आउने भएको कारणले गर्दाखेरि काठमाडौँमा चाहिँ धेरै मानिसहरू चाहिँ एउटा खोजीमा छन्। त्यस्तो अवसरको खोजीमा भएका अधिकांश मानिसहरू यो कार्यक्रममा चाहिँ आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
नेपाल राष्ट्र बैंकको प्रवर्धन तथा मिडिया इन्टरनेसनलको संयोजकत्वमा हुन लागेको एक्सपोमा बीमा समिति, नेपाल बैंकर्स संघ, Development Bankers Association, Micro Finance Development Bankers Association, नागरिक लगानी कोष तथा अन्य सङ्घ संस्थाहरूको आबद्धता रहेको छ। विनाशकारी भूकम्प 2072मा ज्यान गुमाएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै राजधानीमा दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। 12 वैशाख 2072को सम्झना गर्दै सोलार सिनेमा नेपालले लालबहादुरको कविता नामक वृत्तचित्र समेत प्रदर्शन गरेको थियो। विनाशकारी भूकम्पले जग्गा जमिन नभएका सुकुम्बासी, वृद्ध तथा एकल व्यक्तिले भोगेको अवस्थालाई उजागर गर्दै उनीहरूको कथा व्यथा सम्बन्धित ठाउँमा पुग्छ भन्ने सन्देहलाई वृत्तचित्रले उजागर गरेको थियो।
72 साल वैशाख 12 गते जुन भूकम्पमा 8000 प्लसको जुन ज्यान गयो, ठुलो धनजनको क्षति भयो, त्यही मृत आत्माहरूको उहाँहरूको चाहिँ आत्माको शान्तिको कामना हो एउटा त। अर्को चाहिँ यो पुनर्निर्माणको प्रक्रियामा चाहिँ हामी युवाहरूले पनि केही सहयोग गर्नुपर्छ र यो सिनेमा चाहिँ एउटा एज अ माध्यम, यो टुल्सको रूपमा चाहिँ यो सन्देशवाहकको रूपमा यो अडियो भिजुअल माध्यम भयो, यसको माध्यमबाट चाहिँ हामीले केही सन्देश दिन खोजेको हो।
त्यस्तै भूकम्पको सम्झना गर्दै सोलार सिनेमा नेपालले नेपाली कथानक चलचित्र कालो पोथी समेत प्रदर्शन गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको डबलीमा भएको कार्यक्रममा प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विशेषज्ञ डाक्टर हरिराम पराजुली, डाक्टर चन्द्र श्रेष्ठ, कलाकर्मी, दात्री निकाय, सङ्घ संस्था, पत्रकार लगायत 500 आम दर्शकहरूले कार्यक्रममा सहभागिता जनाएका थिए।
सोलार सिनेमा नेपाल सुरक्षित पुनर्निर्माणको शिक्षा कार्यक्रम मार्फत गाउँ बस्ती, सहर तथा सम्बन्धित निकायबीच स्थानीय चलचित्र मार्फत दीर्घकालीन पुनर्निर्माणमा ऐक्यबद्धता अभिवृद्धि गर्ने, जनचेतना अभिवृद्धि गर्ने तथा स्वरोजगार बढाउने काममा लागि परेको छ। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 18औं स्मृति दिवसको अवसरमा बुधबार ललितपुरको सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा स्मृति सभाको आयोजना गरिएको छ। 2051 सालको निर्वाचनमा कुनै पार्टीले स्पष्ट बहुमत ल्याउन नसकेपछि सबैभन्दा ठूलो दलको हैसियतमा अधिकारी मुलुकको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभएको थियो। 9 महिना मात्र सत्तामा रहेका अधिकारीको कार्यकाल अत्यन्त सफल मानिन्छ।
उहाँको सम्पूर्ण जीवन जनतालाई बलियो बनाउने, सङ्घर्षशील बनाउने र त्यसको लागि जीवन उहाँले सङ्घर्ष गर्नुभयो। उहाँ बहुत छोटो काललाई प्रधानमन्त्री हुनुभयो 51 सालमा, 9 महिना जम्मा। उहाँको प्रधानमन्त्री कालमा देशको विकास गर्नको लागि कृषि र ग्रामीण क्षेत्रको विकासलाई अगाडि बढाउनुपर्छ, सँगसँगै यहाँका साना घरेलु उद्योगहरूलाई बढावा दिनु पर्यो है, र विदेशी पुँजीलाई पनि निर्माण गर्नु पर्यो। त्यसमा सम्पूर्ण शक्ति लाउनु पर्यो। तर याद के गर्नु पर्यो भने यस्तो गर्दाखेरि किसानलाई नबिर्सौँ, मजदुरलाई नबिर्स्यौँ, सुकुम्बासीलाई नबिर्स्यौँ, ग्रामीण महिलालाई नबिर्सौँ र कमजोर वर्गलाई नबिर्स्यौँ, उनको पनि जीवन सुधार गर्दै आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भनेर त्यो चिन्तनको साथ मनमोहनजीको नेतृत्व सरकारले काम गरेको थियो।
आफ्नो गाउँ आफै बनाऊ अभियान, वृद्ध भत्ता वितरण जस्ता लोकप्रिय कामको थालनी गर्नुभएका अधिकारी नेकपा एमालेको तत्कालीन अध्यक्ष समेत हुनुहुन्थ्यो। विक्रम सम्वत 1978 सालमा काठमाडौँमा जन्मिएका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। यातायातको क्षेत्रमा सँगै जोडिएर आउने अर्को महत्त्वपूर्ण क्षेत्र हो ब्याट्री एवं लुब्रिकेन्ट। सवारी साधनको लुब्रिकेन्ट छनौट गर्दा गुणस्तरीय नै छान्नुपर्छ, जसले सवारीको स्वास्थ्य जोगाउन सहयोग पुग्छ। अहिले नेपालमा पहिलो पटक भित्रिएको अमेरिकन अटोमोटर कम्पनी एसी डेल्कोका ब्याट्री एवं लुब्रिकेन्टको बिक्री वितरणमा बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स निरन्तर लागिरहेको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा सयौं थरीका लुब्रिकेन्ट तथा ब्याट्री बिक्री कक्षहरू छन्, तर गुणस्तरीय र वातावरण मैत्री सवारी इन्धन बिक्री कक्ष भने एकदमै सीमित मात्रामा मात्रै खुलेका छन्। पछिल्लो समय गुणस्तरहीन सवारी इन्धनको प्रयोग बढ्दो छ, जसको कारण हाम्रो सपनासँग जोडिएका सवारी साधन मात्र बिग्रिएका छैनन्, हाम्रो वातावरण नै दिनानुदिन प्रदूषित बन्दै गइरहेको छ। यस्तो विकराल समस्याको समाधानका लागि नेपालमा पहिलो पटक अमेरिकन अटोमोटर्स कम्पनी एसी डेल्कोका ब्याट्री एवं लुब्रिक्यान्टको बिक्री वितरण सुरु भएको छ। भक्तपुरको सल्लाघारी स्थित बाडे auto traders and suppliers private लिमिटेडले आधिकारिक रूपमा नेपालको लागि एसी डेल्कोका उत्पादनहरू बिक्री वितरण सुरु गरिसकेको छ। सेवा सुरु गरिएको छोटो समयको अवधिमा पनि बजारबाट निकै उत्साहजनक प्रतिक्रिया आइरहेको बाडे auto traders and suppliers private लिमिटेडका कार्यकारी निर्देशक राम बाडे बताउनुहुन्छ।
अहिले मार्केटको पोजिसनमा हाम्रो एकदम उत्साहजनक रूपमा अघि बढेको छ र त्यसैको लागि चाहिँ अहिले हामीले अझै थप 4-5 गाडी जति अझै मगाउँदैछौँ र त्यही अनुसारले अहिले हामी पालुङ, हेटौँडा, चितवन, कावासुती, बुटोल, पाल्पा, पोखरा, स्याङ्जा, दमौली अनि हाम्रो यो मनोकामनाको खैरेनी, आबु खैरेनी लगायत र अहिले हाम्रो बनेपा, त्यस्तै अहिले भक्तपुरदेखि विभिन्न क्षेत्रमा अहिले लाहान भयो, विभिन्न क्षेत्रमा चाहिँ अझै डिलर बन्ने साथीहरूले अझै फोन कलहरू आइरहेको छ र हामीले उहाँहरूको सबै अहिले डकुमेन्ट कम्प्लिट भएपछि हामी त्यसरी नै अहिले डिलरसिपको रूपमा अगाडि बढिरहेको छ।
100 वर्षभन्दा लामो गौरवपूर्ण इतिहास बोकेको अन्तर्राष्ट्रिय अटोमोटर्स कम्पनी एसी डेल्कोले विश्वव्यापी रूपमा विभिन्न देशमा आफ्नो सेवा प्रवाह गरिरहेको छ। अमेरिकन सैनिकहरूले प्रयोग गर्ने लडाकु विमानहरूमा समेत एसी डेल्कोका उत्पादनहरू प्रयोग गरिएको तथ्यले उपभोक्तालाई थप आकर्षित बनाएको छ। सन् 1944 मा समुद्रमा दुर्घटनाग्रस्त भएको अमेरिकी सेनाको विमानमा राखिएको एसी डेल्कोको ब्याट्री 50 वर्षपछि भेटिँदा समेत नबिग्रिएको तथ्य आफैमा रोचक छ।
हामी भनेको एसी डेल्को यत्तिकै एसी डेल्को बनिएको छैन। यो हाम्रो अटोमोबाइलको हिस्ट्रीसँगै हामी पनि भनौँ न इन्जिनको डेभलपमेन्ट सँगसँगै एसी डेल्को पनि डेभलप हुँदै आएको छ र यसले आज 115 वर्ष कम्प्लिट गरिसकेको अवस्था छ। र यसमा भन्नुपर्दाखेरि जस्तो कि सुरु हाम्रो अमेरिकाबाट भएको छ। अमेरिकन गाडीहरू सबै म्यानुफ्याक्चररहरूले चाहिँ अब गाडीको प्रोडक्सन गर्ने क्रममा उहाँहरूले इन्जिनको डेभलपमेन्ट गर्दै जानुभयो, तर एउटै कम्पनीले सबै कुरा बनाउन सक्ने पोसिबिलिटी भएन। त्यो हुँदाखेरि सबै अमेरिकन गाडीहरूको एउटा साझा एउटा हाम्रो पार्ट डिभिजनको रूपमा कन्सेप्ट उहाँहरूले सोच्नुभयो र त्यसको रूपमा चाहिँ हाम्रो एसी डेल्को आएको छ र 1995 देखि मात्र ग्लोबल मार्केट ओपन गरिरहेको छ र त्यसरी अहिले अफ्रिका, जापान, चाइना, त्यस्तै हाम्रो युरोप, सबै विभिन्न देशहरूमा अहिले इन्डिया भयो, त्यसरी चाहिँ अहिले आइपुगेको छ। र अहिले अल मोडल अल मेक्स हरेक गाडी मात्र जिएम मात्र होइन, नन जिएम भेहिकल्सलाई पनि फिट फर्म र फङ्सन गर्ने पार्ट प्रडक्टको रूपमा चिनाउन अहिले सफल भएको छ। अमेरिकन आर्मीलाई युज गर्ने ट्याङ्करहरू भयो, त्यसमा पनि फिल्टरहरू युज गरेको अवस्था छ भने त्यस्तै हाम्रो एउटा अमेरिकन आर्मीहरूको फाइटर प्लेनमा पनि एसिडेलको ब्याट्रीहरू, स्पार्क प्लगहरू विभिन्न युज गरेको छ। र त्यो चाहिँ दोस्रो विश्वयुद्ध 1944मा चाहिँ हाम्रो मिचिगन सीमा चाहिँ क्र्यास भएको थियो एउटा प्लेन। त्यो प्लेन चाहिँ हाम्रो 1996मा त्यो समुद्रबाट निकालेर हेर्दाखेरि हाम्रो एसिडेलको ब्याट्रीले काम गर्छ कि गर्दैन भनेर हेर्दाखेरि त्यसले फेरि पनि क्र्याङ्किङ गरिरहेको अवस्था थियो, सही अवस्थामा थियो।
Bade Auto Traders and Suppliers Private लिमिटेडले अहिले विशेष गरी ब्याट्री र लुब्रिकेन्ट बजारमा पठाइरहेको छ। एसी डेल्कोका उत्पादनहरू प्रयोग गर्दा सवारी साधन टिकाउ मात्र होइन, वातावरणमा पनि कुनै खालको नकारात्मक असर नपर्ने Bade Auto Traders and Suppliers Private लिमिटेडका कार्यकारी निर्देशक राम बाडेको भनाइ छ।
मलाई पनि मार्केट भिजिट गर्दाखेरि अझ जोस जाँगर ऊर्जा थपेको जस्तो फिल गर्छु, किनभने कम्पिटिटरहरूले कस्तो कस्तो प्रडक्टहरू बेचिरहेको अवस्था छ, जुन चाहिँ उहाँहरूले भनौँ न अब क्वालिटीलाई फोकस नगरी प्राइस मात्र हेरिराख्नु भएको छ। तर ती कुराहरू मैले उहाँहरूलाई बुझाउँदाखेरि उहाँहरू पनि ए हो म पनि अब गर्छु भन्ने किसिमले अहिले पनि थुप्रै आएका छन्। जस्तो कि अहिले हाम्रो ब्याट्रीहरू हरेक अब अमेरिकन स्ट्यान्डर्ड हुने बित्तिकै तपाईँले अहिले भनौँ न लुब्रिकेन्टमा पनि सबै कुरा भनेको एपिआई स्ट्यान्डर्ड हो होइन, त्यो भनेको अमेरिकाबाट स्ट्यान्डर्ड दिन्छ। अमेरिकामा तपाईँले कुनै पनि काम गर्न अगाडि इन्भाइरोमेन्ट सम्बन्धी, ह्युमन हेल्थ सम्बन्धी विभिन्न रुल्सहरू फलो गर्नुपर्छ, त्यसपछि मात्र तपाईँले कुनै काम गर्न सक्नेलाई अप्रुभल दिन्छ भने। त्यही भएर हामी अमेरिकन प्रडक्ट भएको हुनाले क्वालिटी भनेको के हो त हामीले बुझाउनु खोजेको पनि अहिले यही छ। अहिले हामीले त्यही भएर अहिले हामीले मात्र अरू जस्तै ल्याएर एकदम राम्रो छ तपाईँहरू बेच्नुहोस् भनेर हामी त्यो राम्रो भन्ने पक्षमा छैनौँ। हामी क्वालिटी छ, के छ त्यसमा, टेक्निकल कुराहरू के के छ, किन राम्रो भयो, यसले के गर्छ त भन्दाखेरि तपाईँको गाडीको कन्डिसन राम्रो गर्छ। गाडीको कन्डिसन कसरी राम्रो गर्छ त भन्दाखेरि पोल्युसन गर्ने कारक तत्त्व कहाँबाट आउँछ भन्दाखेरि त्यो इन्धनबाट आउँछ। त्यो इन्धन भनेको हामी पैसा तिरेर किन्छौँ, तर त्यो इन्धन कसरी त्यहाँ पुग्छ भन्दाखेरि त्यो यदि राम्रोसँग बल्न पाएको भए त्यहाँ आउँदैन थियो। त्यो नआउँदाखेरि उसको माइलेज बढ्थ्यो, पोल्युसन पनि हुँदैन थियो। त्यसैको त्यो राम्रोसँग बर्न हुन पाएन, त्यसले फालिदियो र त्यसैको कारणले अब ग्लोबल वार्मिङ जस्तो होइन, एसिड रेन जस्तो विभिन्न कुराहरूले गर्दाखेरि हाम्रो अहिले वातावरणदेखि लिएर हामी ह्युमन हेल्थदेखि लिएर सबै कुरामा समस्या देख्न सक्छौँ।
गाडी, कार, मोटरसाइकल जुन हामी हाम्रो यात्रा सहज र आरामदायी होस् भन्ने हेतुले प्रयोग गर्छौँ। यी सवारी साधन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हरेक व्यक्तिको सपनासँग जोडिएका हुन्छन्। स्वाभाविक रूपमा हामीले प्रयोग गर्ने गाडी, कार, मोटरसाइकल एवं इन्धनबाट चल्ने सवारी साधन भरपर्दो र टिकाउ होस् भन्ने चाहना पनि सबैको हुन्छ। सवारी साधन आरामदायी र टिकाउ हुने कुराको निर्धारण यसमा प्रयोग गरिने लुब्रिकेन्ट र ब्याट्रीले गर्दछ। त्यसैले उपभोक्ताले आफ्नो सवारीमा प्रयोग गरिने इन्धनको गुणस्तरबारे सचेत हुनु जरुरी छ।
क्वालिटी भन्ने बित्तिकै हामीले त्यत्तिकै क्वालिटी भनिरहेको छैनौँ। हाम्रो प्रडक्टको मेटेरियलदेखि लिएर भनौँ न मेटेरियलदेखि लिएर टेक्निकल सबै कुरामा फरक छ। जस्तो कि तपाईँलाई ब्याट्रीको विषयमा कुरा गर्नु पर्दाखेरि अहिले हामीले भिआरएलए ब्याट्री ल्याएको छौँ, मेन्टेनेन्स फ्री सिल टाइपको भिआरएलए ब्याट्री जुन 60 मन्थ छ वारेन्टी। तर त्यो ब्याट्रीमा के छ त सुरक्षा? त्यसले किन राम्रो गर्छ? अरूको ब्याट्रीभन्दा यसले किन राम्रो पर्फर्मेन्स दिन्छ? यसको वारेन्टी किन यति धेरै? यहाँ त मार्केटमा हाम्रो 6 महिना, 8 महिना, 12 महिना, 18 महिनाभन्दा बढी नचाहिने रहेछ। मान्छेको कन्सेप्ट पनि त्यो अहिलेसम्म छैन। मेन्टेनेन्स फ्री ब्याट्री भन्नेको कुरा के हो भने ब्याट्री भनेको तपाईँको पानी हाल्नुपर्छ, 6-6 महिनामा, 3-3 महिनामा तपाईँले चेक गर्नुपर्छ, त्यो पानी हाल्नुपर्छ। तर हाम्रो ब्याट्रीमा चाहिँ हाम्रो ब्याट्रीको टेक्नोलोजी चाहिँ क्याल्सियम क्याल्सियम प्लेट छ। त्यसमा जाँदाखेरि पानी हाल्नुपर्ने अवस्था आउँदैन। किन भन्दाखेरि एउटा प्लेटबाट हाम्रो हाइड्रोजन ग्यास इभल्भ भइरहेको हुन्छ भने अर्को प्लेटबाट अक्सिजन भइरहेको हुन्छ। त्यसैबाट इन्टरेक्सनबाट पानीको लेभल मेन्टेन भइरहेको हुन्छ, जसले गर्दा मेन्टेनेन्स फ्री ब्याट्री भयो। र हामी त्यो ब्याट्री राखिसकेपछि त्यो ब्याट्रीलाई फेरि के भयो, त्यो भोल्टेज कम भयो कि के भयो भनेर हेरिराख्नुपर्ने अवस्था भएन। त्यस्तै हाम्रो अर्को त्यसमा सेफ्टी भल्भ छ। हाम्रो जस्तो कि ब्याट्री भनेको तपाईँले चार्ज गर्दा ओभरचार्ज हुनसक्छ, होइन? ओभरचार्ज भएमा हाइड्रोजन ग्यास म्याक्सिमम डेभलप भयो भने त्यो ब्याट्री फुल्छ, अझ बढी भयो भने त्यो फुट्न पनि सक्छ। र ब्याट्री भनेको एसिड नै हो। त्यो एसिडले तपाईँको बाइकलाई, तपाईँको स्वास्थ्यलाई सँगसँगै वातावरणलाई पनि बिगार्न सक्छ। अब अहिले त हामीले बागमती सरसफाइको मात्र सोचिरहेछौँ। यो भनेको फर्टिलिटी, जब माटोको उर्वरा शक्ति खत्तम बनाइदिन्छ, पानीमा पऱ्यो त्यो पानी हामी ह्युमन हेल्थसँग पऱ्यो भने एसिडले खत्तम गर्छ। त्यही भएर यसमा पनि गभर्मेन्टले पनि सोच्नुपर्छ।
राजधानी लगायत देशका विभिन्न जिल्लामा धमाधम एसी डेल्कोका डिलरहरू खुलिरहेका छन्। लगानीकर्ताहरू उपभोक्ताहरूबाट एकदमै उत्साहजनक प्रतिक्रिया आइरहेको बताउँछन्।
यो एसी डेल्को अमेरिकन प्रोडक्ट्स भएकोले हैन, अब यो के छ भने बजारमा अरू अरू ब्याट्रीहरू 2 वर्ष 3 वर्ष मात्र वारेन्टी दिन्छ भने यसमा चाहिँ 5 वर्ष हैन दिएको। अनि त्यही भएर पनि यो बढी टिकाउ हुन्छ भन्ने उसमा नै हामीले यसलाई रोजेको। अब यो लुब्रिकेन्ट पनि बजार विस्तार गर्ने सोचमा छु। अहिलेसम्म यो 3-4 महिना भयो हैन, हाम्रो जति पनि ब्याट्री गइरहेको छ त्यसमा चाहिँ कुनै ऊ चाहिँ नराम्रो भन्ने आएको छैन। युज गर्नेहरूले सबैले राम्रै छ भनेर आइरहेको छ।
लुब्रिकेन्ट्सको बारेमा पनि ब्याट्रीहरूमा पनि वारेन्टी ग्यारेन्टी धेरै छ, त्यो अनुसारको टिकाउ पनि भएर राम्रो मार्केटिङ लिन्छ भनेर भविष्यको लागि सोचेर हामीले लिएको, रोजेको। ग्राहकबाट अहिलेसम्म 100% राम्रो आइरहेछ। त्यस्तो कुनै गुनासो कसैको लुब्रिकेन्ट्सको बारेमा पनि ब्याट्रीको बारेमा पनि केही आएको छैन।
ब्याट्री चाहिँ अब भर्खर राख्न सुरु भएको हो, नयाँ हो यो। जसो ब्याट्री अब एसिडिएलको ड्राई भएको हुनाले एकदमै राम्रो छ। अहिलेसम्म हालेकोमा कुनै पनि कम्प्लेन आएको छैन। त्यसै गर्दाखेरि राम्रो छ भन्न सकिन्छ। त्यसै गर्दाखेरि अब ग्राहकहरूले पनि अब हालेर कति बिग्रेको भनेर आउँछन् अरू ब्याट्रीहरूमा। अब यसमा चाहिँ हालेर पठाएकोमा अहिलेसम्म एउटा पनि त्यस्तो नआएको हुनाले अब ब्याट्री कम्पनी पनि राम्रो रहेछ अनि ड्राई भएको हुनाले एसिडिएलको अब पुरानो मात्र भनेर सुन्ने होइन, त्यसले काम पनि राम्रै गरेको छ।
गुणस्तरहीन इन्धनको बिक्री वितरणले भविष्यमा मानव स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पर्ने देखिन्छ। अब राज्यले बजार अनुगमन गरी वातावरण मैत्री र गुणस्तरीय इन्धन भित्र्याउने यस्ता कम्पनीहरूलाई प्रोत्साहन गर्नु जरुरी छ।
दर्शकवृन्द, एसी डेल्कोका उत्पादनहरू प्रयोग गर्दा सवारी साधन टिकाउ मात्र होइन, वातावरणमा पनि कुनै असर नपर्ने हुँदा आम उपभोक्ता जागरुक हुनुपर्ने बेला भएको छ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।